ल आज दर्शकवृन्दहरू हामीका बल्छी दाई हुनुहुन्छ, उहाँको चाहिँ अब नयाँ फिल्म आउँदैछ, हजुरलाई स्वागत छ दाई। होइन, के छ अहिले
Thank you. हाम्रो चाहिँ गोबर गणेशको काम भइरहेछ।
भइरहेछ, हामी स्टुडियोमा छौँ अहिले चाहिँ होइन। उहाँसँग सानो एउटा कुराकानीको लागि नयाँ फिल्मको बारेमा के छ कस्तो छ भनेर बुझ्नको लागि एउटा दर्शकहरूको लागि पनि एउटा भिडियो बनाउँदैछौँ अहिले चाहिँ होइन। ल के छ दाइ, अहिले गीत पनि रिलिज भयो होइन, अहिले एकदमै राम्रो मार्केटमा चर्चा पिटिरहेको छ होइन, दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू कस्तो आइरहेको छ?
होइन, मैले कमेन्टहरू हेरिरहेको छु, एकदम पोजिटिभ कमेन्ट छ र सबैजनाले मन पराइदिनु भएको छ। OSR डिजिटलमा गीत आइसकेको छ गोबर गणेश भनेर। एकपल्ट फेरि गएर नहेर्नुहुने साथीहरूले एकपल्ट भिजिट गरिदिनु होला। र माघ 1 गते हामी फिल्म लिएर आउँदैछौँ, फुल सिनेमा।
टिजर हेरियो, टिजर एकदम राम्रो छ होइन। एउटा धार चाहिँ जनताहरूलाई बताइदिन सक्नुहुन्छ फिल्मको धार चाहिँ कस्तो छ भनेर।
होइन, यसमा एकदम पारिवारिक फिल्म हो, यसमा कमेडी पनि छ, सिरियस प्याटर्न पनि छ। यो सबै एकदम सबैको लागि, बुढादेखि बच्चासम्मको लागि चाहिँ हेर्नुपर्ने सिनेमा छ।
फिल्ममा चाहिँ स्टोरी चाहिँ कस्तो, कमेडी जनरामा छ कि एउटा सबै
सबै किसिमको छ त्यसमा चाहिँ, एउटा यात्रामा हुने रमाइलो, रोदन, हाँसो सबै कुरा छ यसमा।
जनतालाई चाहिँ केही भन्नुपर्ने हजुरले चाहिँ फिल्मको बारेमा छ?
त्यही हो, मैले 12-15 वर्षदेखि नेपाली कला क्षेत्रमा बसेर यति धेरै मैले उ गरेँ, काम गरेँ। अब यो सिरिज सँगसँगै अब एउटा सिनेमा गर्ने भन्ने हिसाबले अगाडि बढेका छौँ। मलाई लाग्छ सबैजनाले एकपल्ट साथ दिनुहुन्छ भन्ने आशा छ।
यो फिल्मको यात्रामा चाहिँ हजुरलाई साथ सहयोग गर्ने, सपोर्ट गर्ने व्यक्तिहरूको बारेमा केही भन्न चाहनुहुन्छ हजुर?
यहाँ एकदमै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, एकजनाको भन्दा अर्को मान्छेलाई अन्याय हुनसक्छ र मलाई पर्सनल्ली सबैजनाले एकदम सपोर्ट गर्नुभएको छ। सबैप्रति एकदम कृतज्ञ छु म।
हस्, thank you. हजुरको फिल्मको लागि एकदम शुभकामना, राम्रो होस्।
Thank you. Thank you.
Thank you.